ल, यहाँहरू सबैले यो भिडियोलाई केही समय उँभो नसारिकन सुन्नुहोला। यो महत्त्वपूर्ण आध्यात्मिक ज्ञान रहेको छ। यो अहिले हालमा देशमा भएको परिवर्तन किन भयो, कसरी भयो, यो हुनुपर्ने थियो कि थिएन, यस विषयमा गीतामा भगवान कृष्णले के भन्नुभएको छ त भन्ने विषयमा यहाँ म प्रस्तुत गर्न लागिरहेको छु। जहाँ गीता अध्याय 4 को 7औं र 8औं श्लोकमा भगवान कृष्णले अर्जुनलाई सम्झाउँदै मनुष्यहरूलाई यसरी दिव्य ज्ञान उपदेश दिनुभएको छ कि यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानं धर्मस्य तदात्मानं सृजाम्यहम् परित्राणाय साधूनां विनाशाय च दुष्कृतं धर्म संस्थापनार्थाय सम्भवामि युगे युगे। भगवान कृष्ण अर्जुनलाई सम्झाउँदै मनुष्यहरूलाई यसरी दिव्य ज्ञान उपदेश दिनुहुँदैछ कि जब जब धर्मको नाश हुन्छ, अधर्मको वृद्धि हुन्छ, तब तब म आफ्नो रूप देखाउँछु, जनताका सामुन्ने साकार रूपमा प्रकट हुन्छु, पापलाई नाश गरेर धर्मको उद्धार गर्छु, साधु सन्तहरूको उद्धार गर्नका लागि, पापीहरूलाई नाश गर्नका लागि, धर्मको ठिक ठिक तरिकाले स्थापना गर्नका लागि म प्रत्येक युग युगमा बेला बेलामा विभिन्न रूपमा अवतार लिने गर्दछु भनेर भगवान कृष्णले भन्नुभएको छ। त्यस्तै अहिले पनि यो देशमा परिवर्तन गर्नका लागि जेनजीलाई अघि सारेर उहाँ त्यो रूपमा अगाडि आउनुभयो। त्यतिखेर पनि भगवान कृष्णले विभिन्न सल तोसल जस्ता व्यक्तिहरूलाई नष्ट गर्दै भरे अन्त्यमा कंसलाई चाहिँ गद्दीबाटै चुल्टो तानेर चाहिँ झिकेर चाहिँ उहाँलाई चाहिँ जुन मार्नुभएको थियो र धर्मको उद्धार गर्नुभएको थियो। त्यस्तै मलाई अहिले त्यहीको झझल्को याद आयो। फेरि भगवान्ले के भन्नुभएको छ भनेदेखि पापीहरूको के हुन्छ भने धन, धर्म र वंश तीनवटै नष्ट भएर जानेछ भन्नुभएको छ। यसबाट मलाई के याद भयो भनेदेखि अब अहिले पापिष्टहरूको चाहिँ धर्म त त्यसै सकिगयो, धन पनि सकियो देखिहाल्नुभयो र वंश पनि नष्ट हुन्छ भनेर भन्नुभएको छ। त्यस्तै अहिले यो जेनजी ग्रुपले देशमा आमूल परिवर्तन गरेको देख्दा स्वयं भगवान कृष्णले नै जेनजीको रूपमा चाहिँ अवतार लिएर चाहिँ यो पापीहरूलाई नष्ट गर्नुभएको हो भन्ने कुरा चाहिँ म यहाँहरू समक्ष जानकारी गराउँदै अहिले म यहाँबाट बिदा हुन्छु। हस्त, नमस्कार।